जस्तो यो विद्यालयलाई पालिकाले अहिले शैक्षिक क्षेत्रमा हेर्ने हो भने निकै लगानी गरेको छ। समग्र यो लगानी, पालिकाको लगानी के छ, यो फलदायी छ तपाईँ विद्यालयमा?
सिङ्गो देशको शैक्षिक लगानी र त्रिपुरा सुन्दरी गाउँपालिकाको लगानीलाई हेर्दा गाउँपालिकाले शिक्षामा राम्रो लगानी गरेको हामी महसुस गरेका छौँ।
भनेपछि तपाईँहरूले अब यो पढाइरहँदा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण सँगसँगै तपाईँहरूले जुन ज्ञान दिनुभएको छ, विषयअनुसारको शिक्षकहरू पढाइरहनु भएको छ, यसको मापन चाहिँ तपाईँहरू केमा गर्नुहुन्छ?
त्यो त समग्र हेर्दा त नतिजामै हुने हो।
जस्तो अब नतिजा कुरा गरिरहँदाखेरि 8 कक्षामा तपाईँले फेरि चेक एक्जाम हुन्छ होला बिएलई होइन, त्यसै गरी अहिले आएर एसई आयो, त्यसै गरी प्लस टूको फाइनल एक्जाम आयो। समग्रमा विद्यालय, तपाईँको विद्यालयबाट के छ अवस्था? 8मा कस्तो भयो, एसई कस्तो भयो, 12 कस्तो भइरहेछ?
यस्तो छ, समग्रमा मैले अघि पनि भने तुलनात्मक रूपले क्वान्टिटीलाई मात्रै हेर्ने हो भने समग्रमा अरू विद्यालयहरूको हाराहारीमा हाम्रो अलि कम हुन पनि सक्छ।
भनेपछि कतिजना सहभागी थिए, कतिजनाले उत्तीर्ण आयो र धेरै ल्याउनेले कति ल्यायो जिपिए?
त्यसले पनि त्यो हाम्रो 30-31जना विद्यार्थी समग्रमा थिए। यसपालि खास विषयको कारणले गर्दाखेरि केही विद्यार्थीहरू अनुत्तीर्ण भए। हाम्रो तुलनात्मक विद्यार्थीलाई हेर्दाखेरि 15जना विद्यार्थीहरूको उत्कृष्ट नतिजा छ, जसमा हाम्रो, मैले अघि पनि भने, पालिकाको सर्वोत्कृष्ट अङ्क हाम्रो हो। त्यो अङ्क भनेको 3.97 भयो। अर्को विद्यार्थीको 3.71 हुँदै करिब करिब 3भन्दा माथि नै हाम्रा विद्यार्थी।
भनेपछि तपाईँलाई यो हुँदा आफूलाई आफूलाई गर्व लाग्छ सर?
विद्यार्थीको उत्कृष्टता हेर्दा अवश्य गर्व लाग्छ।
त अब बाँकी रहेका विद्यार्थीहरूलाई पास गराउँछौँ भनेर अभिभावकहरूलाई ढुक्क बनाउन सक्नुहुन्छ?
होइन, त्यो ढुक्क छ, त्यो फरकै पर्दैन। हामी हाम्रो सम्बन्धित विषयका शिक्षक साथीहरू लागेर 3 घन्टा 4 घन्टा बिहान बेलुकी कुनै समय नै बाउन्ड्री नहेरिकन उहाँहरूले चाहिँ त्यो क्लास आफ्नो जिम्मेवारीका साथ लिइरहनु भएको छ।
अब एक महिना मात्र बाँकी छ, यत्रो एक वर्षमा चाहिँ तपाईँहरूले के गराउनु भयो त? किन चाहिँ त्यो कमजोर भयो भन्ने कुरो केही अभिभावकहरूसँग छलफल गर्नुभयो?
होइन, यो हामीले पटक पटक छलफल पनि गऱ्यौँ।
व्यवस्थापन समितिसँग त्रिपुरा सुन्दरी गाउँपालिकाले अहिले चालिरहेको कदम, अब यसपालि नयाँ आर्थिक वर्ष लाग्दैछ, बजेटहरू पनि विनियोजन गर्दैछ, अब बाँकी 100% विद्यार्थी पास गराउनलाई पालिकाले के गरिदियो भने तपाईँकोले ग्यारेन्टी दिन सक्नुहुन्छ अब आगामी वर्षलाई?
अब यो रिजल्ट भन्ने कुरो मलाई के लाग्छ भने कुनै खास वर्षमा यति नै गर्छु भनेर भन्न सकिने कुरो होइन भन्ने लाग्छ मलाई।
होइन, एउटा उद्देश्य त राख्नु पर्ला नि त।
होइन, हामीले उद्देश्य जहिले पनि 10 on 10 राखेका हुन्छौँ।
अब विद्यार्थी शिक्षकहरूले राजनीति गरेर पढाउँदैनन् भन्छन्, अनि तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको विद्यालयको शिक्षकहरूले तपाईँले भनेको मान्छ?
मजाले मान्नुहुन्छ, किनभने यो मेरोमा मैले भनेको मान्ने होइन। यो चेयर म आफैले सिर्जना गरेको होइन। यो खास व्यवस्थापन समितिको निर्णय अनुसार जो चाहिँ चेयरमा बसेको छ मैले भए पनि मान्नुपर्छ, अरू साथीहरूले पनि मान्नुहुन्छ। मलाई साथीहरूबाट पूर्ण सहयोग छ। मैले
अभिभावकहरूले त शनिबार र आइतबार बिदा भएले गर्दाखेरि आफ्नो विद्यार्थीलाई जुन अनुशासनभन्दा बाहिर गयो कि भन्नेहरू धेरै जुन गुनासो गरिरहेका छन्, के भन्नुहुन्छ अभिभावकलाई? अलिकति त्यो समयमा के गर्नु पर्यो विद्यार्थीहरू?
अब हाम्रो नितान्त हाम्रो विद्यालयसँग सम्बन्धित कुरा गर्नुहुन्छ भने हाम्रो क्षेत्र कृषि क्षेत्र हो। अब यहाँ चाहिँ अभिभावकजीहरू खासै त्यस्तो बढी आम्दानी गर्ने खालको हुनुहुन्न। उहाँहरूलाई शैक्षिक चेतनाको हिसाबले पनि म छँदै छैन त भन्दिनँ, तर जति अनुकूल वातावरण सिर्जना गर्नुपर्ने हो उहाँहरूले त्यो सिर्जना गर्न सक्नु भएको छैन भन्ने लाग्छ मलाई।
साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को सल्यानकोट माध्यमिक विद्यालयमा छु। आज चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को आयोजनामा एसई 2082 दिएर पास आउट हुनुभएका विद्यार्थीहरूलाई सम्मान, शिक्षकहरूलाई सम्मान तथा शैक्षिक सामग्री वितरण कार्यक्रम सम्पन्न भइसकेको छ यसै प्राङ्गणमा। अब समग्र त्रिपुरा सुन्दरी गाउँपालिकाको यो रहेको सल्यानकोट माध्यमिक विद्यालयको अहिलेको शैक्षिक अवस्था के छ, समग्र शैक्षिक एसई 2082 को नतिजा कस्तो आयो, समग्र गाउँपालिकाले शिक्षामा गरिरहेको काम के छ, यो विषयमा रहेर छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गर्नुहोला र सम्पूर्ण धेरै मान्छेहरूलाई सेयर गर्नुहोला भन्दै आउनु स्वागत गरौँ। नमस्ते सर,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर, ठिकै छु।
भनेपछि आज वडा नम्बर 5 को आयोजनामा यो आज तपाईँहरूको विद्यालयमा सम्मान तथा शैक्षिक सामग्री वितरण कार्यक्रम भयो। यो कार्यक्रम पहिलेदेखि चाहिँ निरन्तर थियो कि यो यसपालि मात्रै हो?
हजुर, धन्यवाद। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने यो विद्यालयमा वडा नम्बर 5 ले विगतदेखि नै स्टेसनरी सामग्री लगायत केही अनुदानहरू, विद्यार्थी लक्षित अनुदानहरू राख्ने गरे हो। विद्यालयलाई वडाको राम्रो सहयोग छ, जसको फलस्वरूप यसपालि पनि तपाईँले देखिहाल्नुभयो।
जस्तो यो विद्यालयलाई पालिकाले अहिले शैक्षिक क्षेत्रमा हेर्ने हो भने निकै लगानी गरेको छ। समग्र यो लगानी, पालिकाको लगानी के छ, यो फलदायी छ तपाईँ विद्यालयमा?
सिङ्गो देशको शैक्षिक लगानी र त्रिपुरा सुन्दरी गाउँपालिकाको लगानीलाई हेर्दा गाउँपालिकाले शिक्षामा राम्रो लगानी गरेको हामी महसुस गरेका छौँ। त्यति हुँदाहुँदै पनि कतिपय कुराहरू शैक्षिक कुराहरूमा अभाव त अवश्य छँदैछ। यस विद्यालयकै कुरा गर्दाखेरि सबै विषयका विषय शिक्षकहरू हुनुहुन्छ, तथापि अब विद्यार्थी र अभिभावकज्यूहरूको कति लगानी छ भन्ने कुरा पनि रहन्छ। हामीले विद्यालयमा करिब 8, 9, 10लाई बिहान 6 बजेदेखि बेलुकी 6-7 बजेसम्म अध्यापन गराएका हौँ र जसको फलस्वरूप हामीले प्राप्त गरेको नतिजा पनि सो अनुकूल नै छ भन्छौँ हामी। बितेका वर्षहरू र यो पालि पनि त्रिपुरा सुन्दरी गाउँपालिकाको नतिजा पनि सन्तोषजनक रहेको र विद्यालयको पनि गाउँपालिकाको विद्यालयहरूको अनुपातमा यो विद्यालयको जुन उस स्तर हो, त्यो स्तर चाहिँ विद्यार्थीहरूको शैक्षिक स्तर र उसले प्राप्त गरेको उत्कृष्टता चाहिँ हाम्रो विद्यालयको राम्रो नै रहेको छ।
भनेपछि तपाईँहरूले अब यो पढाइरहँदा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण सँगसँगै तपाईँहरूले जुन ज्ञान दिनुभएको छ, विषयअनुसारको शिक्षकहरू पढाइरहनु भएको छ, यसको मापन चाहिँ तपाईँहरू केमा गर्नुहुन्छ?
त्यो त समग्र हेर्दा त नतिजामै हुने हो, तर हामीले विद्यार्थीहरूको ज्ञान सिपलाई पनि एउटा महत्त्व दिएका छौँ। विद्यार्थीहरूलाई रटाएर तत्काल प्राप्ति देखिने भन्दा पनि गुणात्मक विकासका लागि हामीले अब जस्तै प्रविधिका कुराहरू भए, उनीहरूलाई व्यावहारिक कुराहरू भए, हाम्रा शिक्षक शिक्षिकाज्यूहरूले आफूले सकेको र आफ्नो क्षमताले भ्याएको, कुनै समय नभनिकन, बिदाको दिन नभनिकन समग्रतामा उहाँहरूले चाहिँ मेहनत गर्नुभएको छ, जसको फलस्वरूप विद्यार्थीहरूमा पनि त्यो गुणात्मकता हामीले देखेका छौँ।
जस्तो अब नतिजा कुरा गरिरहँदाखेरि 8 कक्षामा तपाईँले फेरि चेक एक्जाम हुन्छ होला बियाली होइन, त्यसै गरी अहिले आएर एसई आयो, त्यसै गरी प्लस टूको फाइनल एक्जाम आयो। समग्रमा विद्यालय, तपाईँको विद्यालयबाट के छ अवस्था? 8मा कस्तो भयो, एसई कस्तो भयो, 12 कस्तो भइरहेछ?
यस्तो छ समग्रमा मैले अघि पनि भने तुलनात्मक रूपले क्वान्टिटीलाई मात्रै हेर्ने हो भने समग्रमा अरू विद्यालयहरूको हाराहारीमा हाम्रो अलि कम हुन पनि सक्छ, किनभने सङ्ख्यात्मक हिसाबले पनि हामी गाउँपालिकामा तेस्रो स्थानमा छौँ। अलि धेरै विद्यार्थीलाई म्यानेज गरेर त्यो क्वान्टिटी दिन आफ्नो ठाउँमा कठिन छँदैछ। तथापि हाम्रो विद्यार्थीहरूले विगतका वर्षहरूदेखि नै अहिलेसम्म पनि गुणात्मकताको हिसाबले हेर्ने हो भने हाम्रो विद्यालय जहिले पनि अग्रपङ्क्तिमा छ। यसैपालि मैले अघि पनि तल पनि भने यहाँले थाहा पाउनुभयो होला, कक्षा 8को नतिजामा हामी समग्र गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा दोस्रो भएका छौँ 3.97 GPA सहित। र अब हाम्रो विद्यार्थीले लगातार तेस्रो वर्ष सम्म अहिले आइपुग्दाखेरि गाउँपालिकाको बिएलईको परीक्षामा टप 3मा जहिले पनि आइरहेछ। र अहिले हजुरले थाहा पाइहाल्नुभयो, यसपालिको एसई परीक्षामा पनि हाम्रो विद्यार्थी समग्र गाउँपालिकाको सामुदायिक विद्यालयहरूलाई टप्न सफल भएको छ। त्यो यहाँले थाहा पाइसक्नु भएको छ।
भनेपछि कतिजना सहभागी थिए, कतिजनाले उत्तीर्ण आयो र धेरै ल्याउनेले कति ल्यायो जिपिए?
त्यसले पनि त्यो भएर हाम्रो 30-31जना विद्यार्थी समग्रमा थिए। यसपालि खास विषयको कारणले गर्दाखेरि केही विद्यार्थीहरू अनुत्तीर्ण भए। हाम्रो तुलनात्मक विद्यार्थीलाई हेर्दाखेरि 15जना विद्यार्थीहरूको उत्कृष्ट नतिजा छ, जसमा हाम्रो मैले अघि पनि भने पालिकाको सर्वोत्कृष्ट अङ्क हाम्रो हो। त्यो अङ्क भनेको 3.97 भयो। अर्को विद्यार्थीको 3.71 हुँदै करिब करिब 3 भन्दा माथि नै हाम्रा विद्यार्थीहरूको।
भनेपछि तपाईँलाई यो हुँदा आफूलाई आफूलाई गर्व लाग्छ सर?
विद्यार्थीको उत्कृष्टता हेर्दा अवश्य गर्व लाग्छ, जुनसुकैलाई लाग्छ।
होइन, उता 15जना त फेल भयो नि, अब उहाँहरूको भविष्य त के हो के हो?
है त्यो यस्तो हो, खास विषयको कारणले भएको छन्। उहाँहरूको चान्स इक्जाम तत्कालै हुँदैछ र उहाँहरू सायद योभन्दा अघिल्ला अघिल्ला वर्षहरूमा पनि एकजना पनि बाँकी रहनु भएको छैन, अब अहिले पनि रहनुहुन्न, तत्काल 11 पढ्नुहुन्छ।
अब उहाँहरूलाई के गर्दै हुन्छ चान्स, जुन 15-16जना विद्यार्थी हुनुहुन्छ नि, उहाँहरूको अब के गरेर कसरी पढाइरहनु भएको छ, के छ उहाँहरू?
उहाँहरूको तत्कालै सुरु भइसक्यो। अलरेडी हामीले चाहिँ एक हप्ता अगाडिदेखि नै उहाँहरूको चाहिँ विशेष क्लास हामीले सुरु गरेका छौँ।
अब अभिभावक, धेरै अभिभावकले हेर्नुहुन्छ, अब बाँकी रहेका विद्यार्थीहरूलाई पास गराउँछौँ भनेर अभिभावकलाई ढुक्क बनाउन सक्नुहुन्छ?
होइन, त्यो ढुक्क छ, त्यो फरकै पर्दैन। हामी हाम्रो सम्बन्धित विषयका शिक्षक साथीहरू लागेर 3 घन्टा 4 घन्टा बिहान बेलुकी कुनै समय नै बाउन्ड्री नहेरिकन उहाँहरूले चाहिँ त्यो क्लास आफ्नो जिम्मेवारीको साथ लिइरहनु भएको छ।
अब यो अब एक महिना मात्र बाँकी छ, यत्रो एक वर्षमा चाहिँ तपाईँहरूले के गराउनु भयो त? किन चाहिँ त्यो कमजोर भयो भन्ने कुरो केही अभिभावकहरूसँग छलफल गर्नुभयो व्यवस्थापन समितिसँग?
होइन, यो हामीले पटक पटक छलफल पनि गऱ्यौँ, व्यवस्थापन समिति पनि सँग पनि छलफल गऱ्यौँ, वडासँग पनि छलफल गऱ्यौँ। उहाँहरूले आफ्नो हिसाबले बजेट विनियोजन पनि गरिदिनु भयो, हामीले विशेष कक्षाहरू पनि सञ्चालन गऱ्यौँ। तथापि मैले अघि नै भने परीक्षा हो होइन, एक वर्ष हामीले गरेको कुरो 3 घन्टामा सबै कुराहरू समग्र मूल्याङ्कन हुन्छ भन्ने पनि भएन। त्यस कारणले विविध कारणले गर्दाखेरि परीक्षाको वातावरण
अब म यहाँ आइरहँदा सायद म पहिलोचोटि हो, यहाँ आएर हेर्दा यहाँको वातावरण हेर्दा भौतिक संरचना हेर्दाखेरि कुनै यो छ नि यत्रो सुविधा सम्पन्न दिँदा पनि यसरी विद्यार्थीहरू किन फेल भइरहेछ? भौतिक संरचनाले मात्रै होइन होला, यहाँको शिक्षाको गुणस्तर किन कम भयो भन्ने कुरो के लाग्छ?
वास्तवमा के रहेछ भने अब राज्यले खर्च गरेको छ, विद्यालयले विद्यार्थीहरूको गुणात्मकता देखाउनलाई वा विद्यार्थीहरूलाई उत्पादन गर्ने कुरामा चाहिँ खालि विद्यालय र शिक्षकहरूको मात्रै भूमिका रहँदैन, त्यो यहाँलाई थाहा होला। अब यहाँका अभिभावकज्यूहरू, यहाँको वातावरण, यहाँको खेतीपाती र किसानको त्यो स्तरले गर्दाखेरि उहाँहरूले चाहिँ घरमा पनि कतिपयहरू काम गर्नुपर्ने हुन्छ। विद्यालयमा मात्रै नभएर घरमा पनि जुन विद्यार्थीले पढ्ने वातावरण हो त्यो वातावरण चाहिँ अनुकूल पाउनु भएको छैन भन्ने लाग्छ। तथापि हाम्रो नतिजा त्यति कमजोर छैन, कुनै खास विषय कुनै प्राविधिक कारणले चाहिँ केही फेल हुनु भएको छ होइन भने कुनै वर्ष पनि हाम्रो विद्यार्थी रहनु भएको छैन।
हुन्छ ल, ठिक छ, अन्तिम अन्तिममा छौँ। अब त्रिपुरा सुन्दरी गाउँपालिकाबाट कुरा गरौँ। समग्र त्रिपुरा सुन्दरी गाउँपालिकाले अहिले चालिरहेको कदम, अब यसपालि नयाँ आर्थिक वर्ष लाग्दैछ, बजेटहरू पनि विनियोजन गर्दैछ। अब बाँकी 100% विद्यार्थी पास गराउनलाई पालिकाले के गर्दै भने तपाईँकोले ग्यारेन्टी दिन सक्नुहुन्छ अब आगामी वर्षलाई?
अब यो रिजल्ट भन्ने कुरो मलाई के लाग्छ भने कुनै खास वर्षमा यति नै गर्छु भनेर भन्न सकिने कुरो होइन भन्ने लाग्छ मलाई।
होइन, एउटा उद्देश्य त राख्नु पर्ला नि त।
होइन, हामीले उद्देश्य जहिले पनि 10 on 10 राखेका हुन्छौँ। हामीले रिजल्टको उद्देश्य जहिले पनि 100% भनेर राखेका हुन्छौँ।
त्यसको लागि त अब अहिले 10 एससी दिँदैछ, उनको 9को थाहा हुन्छ, त्यसपछि अब 8को थाहा हुन्छ, कुन विद्यार्थी कस्तो छ भने त अहिले मूल्याङ्कन छ नि त हजुरहरूसँग।
हजुर छ, हामीले अहिलेदेखि नै अब कक्षा 10लाई विशेष रूपमा चाहिँ अब 100% रिजल्ट ल्याउने उद्देश्यले हामीले विद्यार्थीहरूलाई विशेष ट्रिट गर्न थालिसकेका छौँ।
हो, त्यसको लागि अब अभिभावकसँग मिटिङ बस्नुपर्ने हो कि व्यवस्थापनसँग मिटिङ बस्नुपर्ने हो कि पालिकासँग बस्नुपर्ने, त्यो कार्यक्रम गरिरहनु भएको छ?
हजुर हजुर, अब हामीले चाहिँ त्यो अभिभावक बोलाएर कुराकानी गरिरहेछौँ। अब पालिकासँग समन्वय हुन बाँकी छ होइन। अब जो जो सरकारवाला हो उहाँहरूसँग बसेर आगामी नतिजालाई चाहिँ 100% बनाउने कुरामा एकदमै डटेर लागेका छौँ।
ल, यो भन्न त भन्नुभयो, अब तपाईँलाई पनि मैले भनिरहँदा भन्नुभयो, तर व्यावहारिक रूपमा अलिकति जटिलता होला नि त, केही केही कुराहरू छन् नि, त्यो के के छन् भन्नु त सर?
जटिलता अवश्य छ, किनभने अब माध्यमिक विद्यालयहरूमा चाहिँ कस्तो छ भने अब देशका टाढा टाढादेखि नै हाम्रो चाहिँ साथीहरू यहाँ विद्यालयमा नियुक्ति लिएर आउनु भएको छ होइन। 6 महिना पछाडि एकजना साथीको चाहिँ सरुवा हुन्छ, टाढाका साथी हुनुहुन्छ नदिने भन्ने कुरा हुँदैन। विषय पढाउने शिक्षक चेन्ज हुने बित्तिकै विद्यार्थीलाई केही समय अवश्य लाग्छ, यहाँलाई थाहा छ होइन। यी कुराहरू छन् भने कतिपय व्यवस्थापनका कुराहरूमा पनि केही गर्नुपर्ने छ। शिक्षक साथीहरूको विद्याका कुराहरू छन् होइन, विद्यालय उपस्थित हुने विद्यार्थीका कुराहरू छन्। अत्यन्तै न्यून उपस्थिति, हामीले घरमा गएर फोन गरेर प्रत्येक दिन विद्यार्थी एब्सेन्ट हुने बित्तिकै हाम्रो सर म्याडमहरूले चाहिँ कल गर्नुहुन्छ के कारण भनेर। तर अभिभावकजीहरूले पनि आफ्ना विद्यार्थीको वास्तविकता अलि बाहिर ल्याइदिनु हुँदैन, जसको कारणले नियमित उपस्थित नहुँदा पनि कतिपय विद्यार्थीहरू पछाडि पर्नु भएको छ। र मैले यो कुरा किन पनि दावाका साथ भन्न सक्छु भने हाम्रा विद्यार्थीहरू जो उत्कृष्ट भएका छन् उनीहरू नियमित उपस्थिति भएको कारणले भएका छन्। अभिभावकजीहरूले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने आफ्ना विद्यार्थीहरूलाई चाहे त्यो अतिरिक्त कक्षा होस् चाहे चाहिँ विद्यालयको कक्षा होस्, सधैँ नियमित रूपले चाहिँ उहाँहरूले पठाउनु भयो र घरमा पनि सामान्य वातावरण उहाँले बनाइदिनु भयो भने हामी हाम्रो विद्यालयको नतिजा उत्कृष्ट बनाउन सक्नेछौँ।
कति कति विद्यालयमा त के भन्छन् भने अब विद्यार्थी शिक्षकहरूले राजनीति गरेर पढाउँदैनन् भन्छन्। अनि तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, तपाईँको विद्यालयको शिक्षकहरूले तपाईँले भनेको मान्छ?
मजाले मान्नुहुन्छ, किनभने यो मेरोमा मैले भनेको मान्ने होइन, यो चेयर म आफैले सिर्जना गरेको होइन। यो खास व्यवस्थापन समितिको निर्णय अनुसार जो चाहिँ चेयरमा बसेको छ मैले भए पनि मान्नुपर्छ, अरू साथीहरूले पनि मान्नुहुन्छ। मलाई साथीहरूबाट पूर्ण सहयोग छ। मैले जति कमजोरी मैले पनि सेयर गर्नुपर्छ, उहाँहरूबाट कमजोरी भएर यसो भयो भनेर मैले भन्न मिल्दैन।
माथि राजनीतिक दलका नेताहरूबाट, गाउँपालिकाबाट, वडा अध्यक्षहरूबाट कुनै दबाब त पाउनु हुँदैन तपाईँलाई?
मैले यो खुलेर भन्न सक्छु, राजनीतिक रूपमा कतैबाट कुनै खालको दबाब हामी कहाँ छैन। यो कुरा तपाईँले जो कसैलाई सोध्न सक्नुहुन्छ। विद्यालयभित्रको वातावरण एकदमै निट, एकदमै शान्त छ। हामी कहाँ अरू कुराहरू केही भन्न सकिएला होइन, अभिभावकको नियमनका कुराहरू, कार्यालयको नियमनका कुराहरू भए, विद्यार्थीको उपस्थितिको कुराहरू हुन सक्छन्, तर पोलिटिकल प्रेसर हामी कहाँ छैन।
ढुक्क छ होइन?
ढुक्कसँग भन्नु
अब अन्तिममा सरकारले नयाँ शैक्षिक सत्र अनुसारको आइतबार पनि बिदा राख्यो, उसै त पढाइको गुणस्तर घटिरह बेला तपाईँहरूको बिदा दिइरहँदा यसले कतिको असर पर्ला?
यस्तो छ, राज्यले दिएको आइतबार बिदालाई मेन्टेन हुने गरेर राज्यले फेरि बिदा पनि घटाएको छ। हाम्रो बर्खे बिदाबाट चाहिँ करिब 1 महिना बिदा हामीले पाउने र 15 दिन बिदा चाहिँ त्योबाट पनि घटाइरहेछ। कतिपय आइतबारहरू सार्वजनिक बिदामा परेका छन्। टोटल विद्यालय खुल्ने दिनको हिसाबले खासै यसले कार्यघण्टालाई खासै प्रभाव पार्दैन।
कतिपय अभिभावकहरूले त शनिबार र आइतबार बिदा भएले गर्दाखेरि आफ्नो विद्यार्थीलाई छुन अनुशासनभन्दा बाहिर गयो कि भन्नेहरू धेरै जुन गुनासो गरिरहेका छन्, के भन्नुहुन्छ अभिभावकलाई? अलिकति त्यो समयमा के गर्नु पर्यो विद्यार्थीहरूले?
अब हाम्रो नितान्त हाम्रो विद्यालयसँग सम्बन्धित कुरा गर्नुहुन्छ भने हाम्रो क्षेत्र कृषि क्षेत्र हो। अब यहाँ चाहिँ अभिभावकज्यूहरू खासै त्यस्तो बढी आम्दानी गर्ने खालको हुनुहुन्न। उहाँहरूलाई शैक्षिक चेतनाको हिसाबले पनि म छँदै छैन त भन्दिनँ, तर जति अनुकूल वातावरण सिर्जना गर्नुपर्ने हो उहाँहरूले त्यो सिर्जना गर्न सक्नु भएको छैन भन्ने लाग्छ मलाई। अब अभिभावकज्यूहरूले चाहिँ आफ्नो विद्यार्थीहरू जो घरमा बस्छन् 2 दिन, त्यो 2 दिन चाहिँ बालबालिकाहरूले के गरे, कहाँ जाँदैछन्, के गर्दैछन् भनेर थोरै मूल्याङ्कन मात्रै गरिदिनु भयो भने यो विद्यालय खासै प्रभाव पार्दैन।
ल हुन्छ, हजुरलाई शुभकामना आगामी वर्षको लागि। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते सर।
धन्यवाद। यहाँले पनि यहाँ आएर विद्यालयको बारेमा दुई चार कुरा अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि हार्दिक आभार, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।